राजाहरूले दोहन गर्थे र अहिले तीन पार्टीको सिन्डिकेटले नेपालको राज्य र राजनीतिको दोहन गरिरहेका छ। सारा नेपाली जनताहरू बेवारिसी छन्, सडकमा बस्नेहरूले भोग्ने यही हो, विधिको शासन छैन। त्यसकारण यसलाई बदल्नको निम्ति कुन पार्टीको के भूमिका छ राष्ट्र र जनताको निम्ति, त्यसको औचित्य त्यही हदसम्म प्रमाणित हुन्छ, साबित हुन्छ। र दोस्रो, नेपालको अर्थतन्त्र अधोगतितिर छ। किन यस्तो छ त? नेपालको अर्थव्यवस्थामा 200 वर्षदेखि हाम्रो आर्थिक संरचना खास गरेर भारत प्रभावित छ। त्यसैले त अहिले भारतसँगको हाम्रो व्यापार घाटा एकदम चुलिएको छ। त्यसकारण यो आर्थिक संरचना जति हदसम्म हामी आत्मनिर्भर बनाउन सक्छौँ त्यति हदसम्म आर्थिक समृद्धितिर जान्छौँ। नाराले आर्थिक समृद्धि प्राप्त हुँदैन। र दोस्रो, हाम्रो आर्थिक अधोगतिको दोस्रो कारण के हो भने 24 वर्ष अगाडि नेपाली काङ्ग्रेसको सरकार छँदाखेरि विश्वभरि चलेको उदारवादको लहर यहाँ पनि भित्र्याइयो, जुन उदारवादले नेपाली अर्थतन्त्रको आधारहरू समाप्त गरिदियो। हाम्रो आफ्नो पोटेन्सियल सेक्टरको विकास हुन सकेन। कृषि, जलस्रोत, पर्यटन, जङ्गल जडीबुटी र ह्युमन रिसोर्सेसको राष्ट्रवादी दृष्टिकोणले प्रयोग हुन सकेन। हाम्रो आत्मनिर्भर अर्थतन्त्रको दिशामा हामीलाई अगाडि बढ्नको निम्ति बाधक रह्यो उदारवाद। त्यसकारण यसमा सेलेक्टिभ हुनुपर्छ। काङ्ग्रेसबाट त अपेक्षा थिएन, तर कम्युनिस्ट पार्टीका नेताहरू सदनमा बजेटको टाइममा अवरोध गर्छन्, विरोध गर्छन्, तर के को निम्ति भन्दाखेरि रकमान्तर गर्दा किन हामीलाई सोधेनौ भनेर। जुन असफल आर्थिक नीति उदारवादको समीक्षा गर्नुपर्छ पर्दैन। देशको अर्थतन्त्र धराशायी गराउने नीतिगत कुराहरू के हो, संरचनागत कुराहरू के हो, प्रणालीमा के डिफेक्ट छ, त्यतातिर जाँदैन। त्यसकारण देशको आर्थिक समृद्धिको निम्ति यो दुईटा समस्या, हाम्रो दक्षिण निर्भरताको इन्डिया डोमिनेटेड हाम्रो इकोनोमिक जुन स्ट्रक्चर छ त्यसमा हामी आत्मनिर्भरताको दिशामा कति हदसम्म जान सक्छौँ र हाम्रो आर्थिक आधारमा जो उदारवादले अतिक्रमण गरेको छ त्यसबाट हामी कतिसम्म मुक्त हुन सक्छौँ। र तेस्रो, हाम्रो फरेन पोलिसी। संविधान जारी भयो, यो संविधान जारी असमयमा र बिल्कुल गलत तरिकाले संविधान जारी भयो। किनभने कसैलाई सत्ताबाट झार्नको निम्ति, कसैलाई सत्ता पुग्नको निम्ति, सबभन्दा ठुलो त्यही ध्येयले नै संविधान जारी भएको छ। भूकम्पले पीडित छ जनताहरू, देशको विभिन्न भागमा द्वन्द्व चलिरहेको छ। त्यस्तो बेलामा सत्ता लोलुपताले, तीन पार्टीको सत्ता लोलुपताले गर्दा संविधान जारी भयो। त्यसले एकपछि अर्को समस्याहरू सिर्जना गर्यो र गर्दा गर्दै हाम्रो फरेन पोलिसी यति डिसअर्डरमा र डिजास्टर एकदम पुरै ध्वंसतिर गइरहेका छ। मुलुकको अस्तित्वलाई नै चुनौती दिने स्थितिमा गइरहेका छ। आज शासकहरू चाहे चाइना कार्ड प्ले गरून्, चाहे इन्डिया कार्ड प्ले गरून्, नेपालको हितमा छैन। पश्चिमाहरूको गेम छ, इन्डिया र चाइनाको कन्फ्लिक्ट गराउने पश्चिमाहरूको गेम छ। पश्चिमाहरू फर्स्ट वर्ल्ड वारमा युरोप शक्तिशाली थियो, भिडाइदिए। सेकेन्ड वर्ल्ड वारमा युरोप शक्तिशाली थियो, भिडाइदिए। र अहिले इन्डिया र चाइना इमर्जिङ वर्ल्ड पावरको रूपमा अगाडि आइरहेका छन्। यहाँ द्वन्द्व गराउन खोजिरहेका छ। यसको निम्ति सबभन्दा प्रमुख माध्यम नेपालको कम्युनिस्टहरू भइरहेका छन्, प्रमुख कम्युनिस्ट पार्टीहरू भइरहेका छन्। पश्चिमाहरूको गेममा यो कुनै राष्ट्रवाद होइन। इन्डिया र चाइनाको बिचमा द्वन्द्व चर्काउने यो गलत छ। हामी आफ्नो राष्ट्रिय हितको निम्ति छिमेकीहरूसँग पनि हामीले आफ्नो कुराहरू राखौँ, तर पश्चिमाहरूको गेममा क्रीडास्थल हामीले बनाउनु न, अन्यथा अफगानिस्तान र इराकमा परिणत गर्नेछौँ हाम्रो मुलुकलाई। त्यसकारण अन्त्यमा यिनै मुख्यको राष्ट्रका फरेन पोलिसीमा भएको जुन सङ्कट, आर्थिक आत्मनिर्भरताको निम्ति जुन अवरोधहरू र राज्यलाई तीन पार्टीले बपौती बनाएका छन्, विधिको शासन चल्न दिएका छैनन्, यसबाट मुक्त गराउने तर्फमा कुन पार्टी कति हदसम्म सक्षम हुन्छ र उसका नीतिहरू रहन्छ, त्यही आधारमा यो देशमा ती पार्टीहरूको जनता र राष्ट्रको निम्ति औचित्य छ भन्ने प्रमाणित हुन्छ। यही दिशामा यो महाधिवेशनले परिवार दललाई अगाडि बढ्न प्रेरित गरोस् र बल दियोस्, यही शुभकामना व्यक्त गर्दछु। धन्यवाद।